सम्पदाको हिसाबले, इतिहासको हिसाबले, सभ्यताको हिसाबले र समाजको आन्तरिक वैभवका हिसाबले, सभ्यता र संस्कृतिको वैभवका हिसाबले यसका मूल्य मान्यता प्रचलनको सम्पन्नताको हिसाबले अत्यन्तै गरिमापूर्ण गौरवपूर्ण इतिहास बोकेको सम्पन्न देश हो। यहाँ भौगोलिक विविधता, जैविक विविधता अथवा अरू विविधताहरू मात्रै छैनन्, यहाँ सामाजिक विविधता पनि छ, भाषिक विविधता छ, जातीय विविधता छ, अनेक प्रकारका विविधता छ। तर सबै जनताको समस्या एउटै छ, गरिबीबाट देशलाई माथि उठाउने, पछौटेपनबाट आधुनिक विकसित राष्ट्रको रूपमा विकास गर्ने। त्यसो गरिरहँदा हाम्रो गौरवपूर्ण इतिहास र विभिन्न सम्पदाहरूको सम्पन्नता, यी सबै कुराहरूलाई सुरक्षा, संरक्षण, प्रवर्धन र विकास गरेर लिएर जानुपर्ने आवश्यकता, यी कुराहरू पनि सँगसँगै छ। समृद्धि भनेको आर्थिक समृद्धि मात्रै होइन, सांस्कृतिक समृद्धि पनि हो। राजनीति बिग्रियो भने अलिक समयमा सपार्न सकिन्छ, अर्थतन्त्र बिग्रिँदा पनि केही वर्षहरूमा एक दुईटा पञ्चवर्षीय योजना, तीनटा पञ्चवर्षीय योजनामा देशको अर्थतन्त्र पनि सपार्न सकिन्छ। तर देशको सभ्यता संस्कृति बिग्रियो भने सयौँ वर्षसम्म सप्रिन सक्दैन। त्यसकारण हामीले संस्कृतिको जगेर्ना गर्ने, संस्कृति लोप हुन नदिने, संस्कृतिको सुरक्षा र विकास गरेर लिएर जाने कुरामा त्यत्तिकै ध्यान दिनुपर्दछ। म ज्यापु समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। काठमाडौँको, वास्तवमा काठमाडौँको सभ्यता संस्कृति भनेको ज्यापु सभ्यता संस्कृतिमा मूलतः आधारित छ। यहाँको इतिहास, यहाँको वाद्यवादनको शैली, यहाँको नृत्यको शैली, यहाँ गायनको शैली र यो भाषा अरू कसैसँग मिल्दैन। यहाँको संस्कृति अरू कसैसँग मिल्दैन, आफ्नै प्रकारको छ अथवा यो मौलिक संस्कृति हो। नेपाल सांस्कृतिक हिसाबले सम्पन्न छ भन्ने कुराका पछाडि मूल रूपमा भन्ने हो भने नेवा संस्कृतिको कारणले नै नेपाल सांस्कृतिक हिसाबले सम्पन्न छ भन्न सकिन्छ। खानपिन, व्यञ्जन, परिकार आदिको हिसाबले नेवा संस्कृतिमा 84 व्यञ्जन भनेकै नेवा संस्कृतिबाट आएको। अरू संस्कृतिमा दाल भात तरकारी अचार चटपट सिद्धियो, दही चिउरा सेलरोटी सिद्धियो। तर धेरै परिकार भनेको अहिले भर्खर पनि म मालपुवा खाएर आएको। यो मालपुवा पनि नेवार संस्कृतिबाटै आएको। धेरै कुराहरू नेवार संस्कृतिबाट आएका छन्। दुनियाँमा अनेक प्रकारका कुराहरू, अचार बनाउन जान्ने कुराहरूदेखि लिएर हामी अनेक गुन्द्रुक बनाउन जान्ने, सिन्की बनाउन जान्ने, अनेक जमिन मुनि राखेर धानहरू अरू चिजहरू लुकाएर राख्ने कुराहरू हाम्रो संस्कृतिसँग, हाम्रो इतिहाससँग जोडिएको छ। पञ्चायतकालमा हामीले टोखामा एउटा केन्द्रीय कमिटीको मिटिङ गरेका थियौँ। त्यस मिटिङमा 120 वर्ष अगाडि हजुरबुवाका बुवाले राखेको एउटा ढिकुटी, के भन्छ त्यसलाई, ठुलो ठुलो घ्याम्पा, ठुलो घ्याम्पामा राखेको धान हेरेको छैन। अब त्यो धुलो भयो कि माटो भयो कि धानै छ कि हेरेको छैन। तर यो मेरो घरमा, ऐतिहासिक घरमा आएर यो बैठक भएको हुनाले त्यो बैठकको सम्मानका लागि म यो घैँटो आज खोल्छु भनेर उहाँले घैँटो खोल्दा धान त जस्ता तस्तै छ। 120 कि 25 वर्ष, 120 वर्ष कि 32 वर्ष, कमसेकम 120 वर्ष अगाडिको धान हो। त्यही धान कुटेर हेर्नु चामल बन्छ कि भन्दैन, देख्दा त सध्य छ भनेर कुटेर हेरेको चामल पनि बन्यो। भात यसकै बनाएर खाउँ, पुरानो भएपछि चामल त राम्रो हुँदैन, यो यसको चामल कस्तो हुन्छ भनेर हामीले त्यही चामल खायौँ।
लगभग ताजा चामल जस्तै छ। 120, 125 वर्ष अगाडिको धान अहिले खोलेर हेर्दा जस्ताको तस्तै राख्ने प्रविधि, त्यो सभ्यता, त्यो अन्त कहीँ पाइँदैन। यो त नेवार कल्चरको मात्रै, नेवार कल्चरमा मात्रै यो कुरा सम्भव छ। अनि मैले अस्ति नै एक ठाउँमा बोल्दाखेरि भनेको थिएँ, नेवारीमा देशे मरु झ्या भन्छ। त्यो झ्या देशे मरु होइन, यो विश्वै मरु झ्या। अन्त कहाँ हुन्छ यस्तो झ्या? विश्वमै नभएको झ्या। ठुला ठुला गगनचुम्बी भवनहरू होलान्, विभिन्न प्रकारका होलान्, तर कृष्ण मन्दिर यस प्रकारको वास्तु, यस प्रकारको प्रस्तर कला यो हेर्नका लागि यहीँ आउनुपर्दछ, पाटनमा आउनुपर्दछ। यो साधारण प्रविधि होइन, किलाकाँटी पनि लागेको छैन, केही पनि लागेको छैन। यस्तो प्रविधि छ, एउटासँग अर्कोलाई अड्काएर बनाएर। काष्ठमण्डप हामीले हेऱ्यौँ, एउटा किलाकाँटा छैन। काष्ठमण्डप त फेरि बनाइयो पुरानै शैलीमा, यसरी बनेको कहीँ पनि हुँदैन, यहीँ मात्रै हो। मैले अहिले आउँदा आउँदै यहाँ महापालको छेउमा उताबाट आउँदा दाहिनेपट्टि यसो हेरेँ, त्यहाँ एउटा ढुङ्गै ढुङ्गाको सानो छ, अर्को ढुङ्गा ढुङ्गाको, अथवा एउटा कल्चर थियो, यति ढुङ्गै ढुङ्गाको यस्तो स्तम्भ आजको जमानामा कसैले सोच्न सक्छ? यता यो स्तम्भ कसैले सोध्न सक्छ? योगेन्द्र नारायणको होस्, सिद्धि नरसिंहको होस्, कसैले यस्ता खालका प्रस्तर स्तम्भ माथिका यस्ता स्ट्याचुहरू बरु हामीले भोग्यौँ। यस्ता माथिका स्ट्याचुहरू क्रेन लगाएर उडाउन खोज्नेहरू बरु हामीले देख्यौँ, तर बनाउने खाल बेग्लै हो, त्यो क्रेन लगाउने खाल बेग्लै हो। म बनाउने खालको सम्मान गर्न चाहन्छु, बनाउने खालको प्रशंसा गर्न चाहन्छु र भन्न चाहन्छु, अबको सरकार, यो सरकार तपाईहरूले जसरी कल्चर, खास गरी ज्यापु समाजले र त्यसपछि नेवार समाजले जसरी संस्कृतिको संरक्षण र विकास गरेर ल्याउनु भएको छ, मैले भने संरक्षणको मामलामा त 125 वर्षको धानको चामल भर्खरै केही वर्ष अगाडि मात्रै मैले टोखामा पञ्चायत जानभन्दा अगाडि हो 45 या 46 साल लागेको थियो, त्यति बेलाको कुरा हो। त्यसरी धान पनि संरक्षण भएको भने आफ्नो कला, आफ्नो संस्कृति कति संरक्षण गरेको होला। यो मन्दिरहरूको एउटा एउटा ठाउँमा हेर्दा, चाहे खम्बामा हेरौँ, चाहे ढोकामा हेरौँ, चाहे भित्तामा हेरौँ, चाहे टुँडालमा हेरौँ, चाहे अरू ठाउँमा हेरौँ, जुन प्रकारको मेहनतका साथ कला खिपिएको छ, जस्तो ध्यान त्यहाँ लगाइएको छ, जस्तो योगदान एउटा व्यक्तिले गरेको छ, यो त भनिरहनु पर्दैन। यहाँ मात्रै होइन, धेरै वर्ष अगाडि अर्नीकोले गएर चिनमा समेत व्हाइट प्यागोडा, सेतो प्यागोडा बनाएर आफ्नो नेपालको परिचय दिएका छन् उस बेला पनि। अर्थात् यो नेपालको संस्कृति, नेपालको संस्कृति भनेकै काठमाडौँ उपत्यकाको संस्कृति, मूलत काठमाडौँ उपत्यकाको संस्कृति सभ्यता भनेकै सिङ्गो नेपालको सभ्यता संस्कृति, त्यसको उद्गम यो चाहे किराँतकाल होस्, चाहे लिच्छवी काल होस्, यी कालहरू, यी समयहरू मानदेवको शिलालेख चाँगुनारायणमा अहिलेसम्म पनि छँदैछ। मैले भन्ने गर्छु, 1800 वर्षदेखि चाँगुनारायणबाट विभिन्न सभ्यताहरूको उत्थान र पतन देखेका छन्, विभिन्न सहरहरू निर्माण भएको देखेका छन्। चाहिने त होइन, ल्याइहाल्नुभयो, ठिकै छ। त्यसो भएर म प्रशंसा गर्न चाहन्छु र तपाईहरूले गर्नुभएका कामहरू, ज्येष्ठ नागरिकहरूका लागि जो आश्रम बनाउनु भएको छ अत्यन्त भव्य, त्यसै गरेर अर्को के भवन बनाउनु भएको छ, ज्यापु कल्याण भवन बनाउनु भएको छ, अर्को भवन के बनाउनु भएको छ, प्रज्ञा भवन, प्रज्ञा भवन, कल्याण भवन र ज्येष्ठ नागरिक भवनहरू जसरी बनाउनु भएको छ, यसले एउटा पुरानो संस्कृति र पुरानो संस्कृति अब नयाँमा पनि अलिकति कन्भर्ट हुन खोजेको, पारिवारिक सम्बन्धहरू अलिक परिवर्तित हुँदै गएका कुराहरू ज्येष्ठ नागरिक आनन्द भवनको निर्माणबाट त्यो कुराहरू चाहिँ देखिन्छ कि नयाँ चिज केही हुन खोजेको छ। यसमा मैले थाहा पाएको छु, अवश्य देश नै अर्थतन्त्रमा पछाडि परेको बेला ज्यापु समाजलाई मात्रै एकदम सजिलो भएको छ। तपाईँहरूले सजिलोसँग यत्रा यत्रा संरचनाहरू, यति बलिया, यति कलात्मक संरचनाहरू बनाउनु भएको छ, यो सजिलो छैन भन्ने मैले बुझेको छु। तर पनि तपाईँहरूले बनाउनु भएको छ, तपाईँहरू सफलताका लागि बधाईको पात्र हुनुहुन्छ र यत्रो काम गर्नुभएको छ। यो तपाईँहरूले भन्दाखेरि ज्यापु समाजको भवन भन्नुभएको होला, तर यो त देशकै सम्पदा बनेको छ नि। फेरि 100 वर्षपछि त यही पनि पुरातात्विक महत्त्वको भइहाल्छ। र मलाई खुसी लागेको छ, 105 वर्षको आमाले हामी सबैलाई आशीर्वाद दिनुभएको छ कि हाम्रो संस्कृति सभ्यता अमर रहोस्, यो संस्कृति सभ्यतालाई सबै मिलेर संरक्षण र प्रवर्धन गरौँ भनेर उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ। यस काममा नयाँ पिँढीले दत्तचित्त भएर लागुन् भनेर उहाँले आशीर्वाद दिनुभएको छ। म उहाँलाई सुस्वास्थ्यसहितको अझ दीर्घायुको कामना गर्दछु। उहाँको स्वास्थ्य अहिले पनि उहाँले भाषण गर्न पाउनुभयो भने हामीले भन्दा अलिक बढ्तै गर्नुहुन्छ है जस्तो लाग्यो। अघि कति राम्ररी यहाँ बोल्नुभएको थियो, सरर बोल्नुभएको थियो, 105 वर्षको जस्तो त लाग्दै लाग्दैन। जे होस्, यो सभ्यताकै करामत हो, संस्कृतिकै करामत हो। यति दीर्घायु हुनमा पनि। म अर्को कार्यक्रम पनि छ मेरो फेरि, आज बाल दिवस र राधिकाले बाल दिवस प्रधानमन्त्रीको सचिवालयमै मनाउने भनेर त्यहीँ आयोजना गरेको हुनाले मैले फेरि राधिकालाई पनि लिएरै आएको छु। त्यसो भएर अलिक छिटै गइहाल्नु पर्ने पनि छ त्यस दिवसका लागि, फेरि अरू कार्यक्रमहरू पनि छन्। त्यसो भएर म अहिले भर्खर बुढा नीलकण्ठको पनि माथि टुप्पामा होटल उद्घाटन एउटा कार्यक्रम त्यहाँ गएको बेला पारेर अर्को चाहिँ त्यही होटलमा अरू राजनैतिक कार्यक्रमको समेत कारणले गर्दाखेरि आउन अलिकति ढिला भयो। म तपाईँहरूले अलिकति पर्खिनु पर्यो, ढिला भयो, त्यसका लागि म यहाँहरूसँग क्षमा याचना गर्दछु। ढिला भएकोमा ढिला गरौँ भनेर होइन, गर्दै जाँदाखेरि ढिला भइदियो। प्रोग्रामहरूमा त्यस्तै अलिकति पर्दिन्छ, फेरि अर्को ठाउँमा ढिला किन गर्नु, ढिला त यसै भइसकेको छ। त्यसकारण म यहाँहरूका सम्पूर्ण कामहरूको प्रशंसा गर्दै अघि एसईई दिने भाइ बहिनीहरूको अझ उज्जवल भविष्यका निम्ति उहाँहरूलाई शुभकामना दिँदै, उहाँहरूको सफलताका लागि बधाई दिँदै, अरू बालबालिकाहरूले पनि यसबाट सिक्नुहोस् भन्दै र एउटा कुरा जानकारी गराउन चाहन्छु। एसईईमा यसपल्ट 48% मान्छे मात्रै पास भए, विद्यार्थीहरू बालबालिकाहरू 48% मात्रै। आगामी वर्ष पास हुनेको सङ्ख्या कमसेकम त्यसबाट बढाएर कम्तीमा पनि 70-75 को स्थितिमा पुर्याउने, कम्तीमा 30 नत्र 75 पुर्याउने, अर्को अर्को वर्ष 80 पुर्याउने, यस हिसाबले मैले योजना अगाडि बढाएको छु। त्यसका निम्ति मैले आफ्नो निर्वाचन क्षेत्रमा पहिले नैदेखि अनलाइन क्लास मार्फत एसईई दिने विद्यार्थीहरूलाई पढाउन थालिसकेका थिएँ। अहिले अब हामी सरकारी तवरबाटै, सरकारी तवर आधा सरकारी जस्तो भनौँ, धेरै भोलिन्टियर सर्भिस गर्नुभएको छ साथीहरूले, धेरैले अरू काम गर्नुभएको छ र सरकारी तवर पनि त्यसमा मिसिएको छ। अत्यन्त सस्तो खर्चमा हामीले एसईई दिने विद्यार्थीहरूलाई अनलाइन कक्षा स्तरीय शिक्षकहरूबाट अनलाइन कक्षा दिँदैछौँ 5वटा विषयमा। त्यसले गर्दा आगामी वर्ष जुन विषय अप्ठ्यारा हुन् ती विषयमा उहाँहरूले सजिलैसँग पास गरेपछि उत्तीर्ण हुनेहरूको सङ्ख्या माथि जानेछ। त्यो व्यवस्था मैले गरेको छु। त्यो पनि म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। एसईई दिने विद्यार्थीहरू क्लासमा जोडिनुहोस् र त्यहाँबाट लाभ लिनुहोस्, आफ्नो नतिजा राम्रो निकाल्नुहोस्। मेरो धेरै धेरै शुभकामना हुन्छ। अब यस 11औँ साधारण सभा र 31औँ वार्षिकोत्सवको सन्दर्भमा म अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक थलो, यस आँगनले धेरै धेरै उतार चढावहरू देखेको छ। यो आँगनमा यससँग धेरै इतिहास जोडिएको छ, सभ्यता जोडिएका छन्। यसले लडाइँ देखेको छ, यसले शान्ति देखेको छ, यसले अनेक प्रकारका कुराहरू झेलेको छ। अब अन्यथा केही झेल्न नपरोस्, हामी एकदम शान्तिपूर्ण वातावरणमा लोकतान्त्रिक प्रणालीमा अगाडि बढ्न सकौँ। म सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरू सबैमा धेरै धेरै शुभकामना छ। यस अवसरमा मलाई यहाँ आमन्त्रण गर्नुभयो, त्यसका निम्ति धेरै धेरै धन्यवाद, धन्यवाद। र म यहाँहरूसँग बिदा पनि हुन्छु। मैले भनिहालेँ, म अर्को ठाउँमा पनि कार्यक्रम भएको हुनाले बिदा हुन्छु। धन्यवाद।